भन लौ तिमी नढाँटी, कसरी बुझाउँ यो दिल। कस्तो म्युजिक राख्नुभएको, अमर, एकदम कालजयी, अमर कालजयी गीतहरूको सङ्गीतकार। यो सङ्गीत राख्ला जस्तै लागेको थिएन मलाई त। उहाँको गीत सुनेर कसले लेखेको होला, कसले गाएको होला, कसको म्युजिक होला जस्तो लाग्थ्यो। सन्चो जाँदाखेरि सँगै एउटै कोठा परेर जगतमर्दन थापा सर, म जगतमर्दन थापा कत्रो लामो नाम छ लाग्यो, म उहाँले छोटकरीमा जर्मन सुबा साहेब भन्थेँ। त्यहाँ फर्स्ट क्लास अफसरलाई पनि सुबा साहेब मात्रै भन्ने चलन थियो फेरि सन्चोमा। प्रथम श्रेणीको अफसरलाई, दोस्रो श्रेणीको अफसरलाई खर साहेब मात्र फेरि, अनि त्यो प्रमोसन भए पनि फेरि खर साहेबै फेरि त्यो चलन छ। सन्चै कोषको पुरानो इतिहास हाम्रो लामो छ। जहाँ भोलानाथ कँडेल दाइ ती भेटेको मैले 23 सालदेखिको चिनाजानी उहाँहरूसँग, 2023 सालदेखि। उहाँ पनि गीत गाउनुहुन्छ, तबला बजाउनुहुन्छ। हामी पिकनिक जाँदाखेरि जगतमोहन दाई, कुमार बस्नेत दाई, म भयो, भोलानाथ दाई, हामी मनोरञ्जन कमिटीमा पढ्थ्यौँ त्यो बेलामा। त्यो बेलाको जिन्दगी बेग्लै थियो, त्यो बेलाको रमाइलो बेग्लै थियो। अहिले जगतमोहन थापा दाइले त्यो बेलाको रोमान्टिक जिन्दगी भन्यो, रोमान्टिक मेरो खासै केही छैन दाइ, मेरो छोरा अगाडि छ। मैले जिन्दगीमा एउटासँग लगाइने माया एउटैसँग मात्र लाग्छ, दुइटासँग लाग्छ छैन। जिन्दगीमा रोमान्टिक केही छैन, जिन्दगी आनन्द छ, सुख छ। राम्रो श्रीमती पाएको थिएँ जीवनमा, श्रीमानलाई बुझ्ने खालको। जिन्दगीमा एउटा मैले किताबमा लेखेको छु, जिन्दगी सुख हुनको लागि एकजना मेरो जबरजस्त फ्यामिली भनेको थियो, जीवन सुख हुनको लागि एउटा श्रीमती, एउटा साथी, आफ्नो मन बुझ्ने खालको, आफूलाई ख्याल गरिदिने खालको पायो भने जिन्दगी सुखी हुन्छ भन्थ्यो। हेलो, मैले जिन्दगीमा मलाई बुझ्ने खालको, मेरो भावनाले बुझ्ने खालको श्रीमती पनि पाएँ, मेरो भावनाले बुझ्ने खालको मैले साथी पनि पाएँ। मेरो श्रीमतीले मलाई छोडेर गइन्, तर साथी छ हरिवंश, मन बुझाउने ठाउँ छ। त्यो मात्र होइन, म सबै यहाँ सबै मलाई आफ्नो आफ्नो छ, आफ्नो नजिक छ भन्ने मैले बुझेको छु। त्यस कारण म डगेको छैन, बलियो छु। त्यसै गोपालनाथ योगी दाइसँग सँगै बसेर एउटै सिटमा बसेर कुरा गर्दै थियौँ हामी। कति वर्ष पुग्नुभयो भनेको, जगतमोहन दाइ जेठो कि तपाईँ जेठो भनेको, मै जेठो होला। जगतमोहन दाइ हेर्दाखेरि तरुण देखिनुहुन्छ उहाँको। यहाँ मैले मान्नुपर्ने मेरो मभन्दा अग्रज भनेको रत्न शमशेर दाई, जगतमोहन दाई, गोपालनाथ योगी दाई, भोलानाथ कँडेल दाई, उहाँहरू चाहिँ मभन्दा सिनियर हो। अरू चाहिँ तपाईँहरू सबै मेरै उमेरको जस्तो लागिरहेछ मलाई।
ए, होइन, Birbal Shrestha, I am running 80, man.
दाइ, दाइ, जेठो
यस्तो बुलसिट दिनु हुँदैन है।
जगतमोहन दाइ भन्दा जेठो दाइ उहाँ।
कहिलेकाहीँ झुकिन्छ।
हो दाइ, हो दाइ, हो।
मदन जस्तो छ भन्छ।
उहाँ सारङ्गीमा यस्तो प्रखर बजाउनुहुन्छ गजबसँग।
असार 12 गते निम्तो छ।
हस् दाइ, हस् दाइ। आम्मामामा।
यही हलमा।
ल दाइ, आउँछु, पक्का आउँछु, दाइको सुन्न आउँछु म।
वेस्टर्न बाजा मैले अगाइसकेको।
आहा।
No number.
कस्तो आज कस्तो मजा आयो सङ्गीत सुन्दाखेरि। पहिले पहिले ट्र्याकमा धेरै गाइन्थ्यो, ट्र्याकमा गर्दाखेरि त्यति मजा नआउने रहेछ। मेरो किताब विमोचनको दिनमा एउटा गीत मैले अन्त्यमा गीत, मेरो किताब गीतबाट अन्त्य गरी लेखेको छु, अन्त्य गरेको छु। अन्तमा मैले के भने, आर्ट फिल्ममा लाग्यो, यति धेरै माया पायो, जुन माया तिर्नु पर्ने भए तिर्नै सकिँदैन। ब्याङ्कबाट लिएको भए घरबार जफत हुन्थ्यो होला।